आर्जन गर्ने, ख्याति प्राप्त गर्ने, योसँग तुलना गर्नै नसक्ने खालको यो निधि सम्पत्ति हाम्रो बिचमा, हाम्रो नगरपालिका यो कुडोलेको पवित्र भूमिमा स्वामीको जन्मस्थानमा स्थापना भएको छ। यो सबै तपाईँ हामी सबैको एउटा गौरवको विषय हो भने शालिग्राम सङ्ग्रहालय पनि यही मन्दिरको परिवेशमा जुन स्थापना भएको छ, यो विश्व सम्पदा सूचीमा पनि यो सूचीकृत हुनका निम्ति योग्य छ, सक्षम छ। यसको तुलना अरूसँग हुनै सक्दैन भने अर्कोतिर हामी कहाँ अहिले जुन एउटा लामो अग्लो पुल पनि बनेको छ, त्यो पनि विश्व सम्पदा सूचीमा Guinness Book of the World रेकर्डमा यो प्रकारको पुल विश्वमा कहीँ पनि छैन भन्ने ढङ्गले चर्चा परिचर्चा भएको छ। र हामी पर्यटनका निम्ति, धार्मिक पर्यटनका निम्ति यसलाई जोडेर लिएर जानका निम्ति र एकपटक मुक्तिनाथ जाने बेलामा यो पवित्र भूमिको दर्शन गर्नका निम्ति ठुलो सङ्ख्यामा अहिले पनि हजारौँ सयौँको सङ्ख्यामा यहाँहरू चाहिँ भक्तजनहरू, श्रद्धालु भक्तजनहरू यहाँहरू आउनुहुनेछ। र यसको ज्ञानको प्रतापले, स्वामीको प्रतापले, ज्ञानले हामीलाई अज्ञानबाट मुक्त हुनका निम्ति र सत्कार्यमा अगाडि बढ्नका निम्ति, मानव जातिको कल्याणका निम्ति यसले महत्त्वपूर्ण भूमिका र योगदान पुर्याउनेछ। सत्पुरुषहरू निर्माण गर्नका निम्ति, उत्पत्ति गर्नका निम्ति, ज्ञान प्राप्त गर्नका निम्ति हामी सबै बन्धु बान्धवहरूमा यो प्रेरणा जाग्नेछ। र आज यो मन्दिरको यो ऐतिहासिक नेपालको विश्वको नै सम्पदाको गजुर, सबैभन्दा महत्त्वपूर्ण चिज गजुर प्रतिष्ठापन गर्ने जुन अवसर यहाँहरूले मौका दिनुभयो, गुरुको कृपाले सहदेव दाजुले पनि मलाई खबर गर्नुभएको थियो, उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र व्यवस्थापन समितिलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र नगरपालिकाले सक्दो सहयोग गर्ने यो हाम्रो बागलुङको महत्त्वपूर्ण सम्पत्ति निधि हो। बागलुङको